सोनाली कुखुरा कसरी पालन गर्ने? सोनाली कुखुरा नेपालमा कसरी भित्रियो?
अनि अहिले हप्ताको हजुरलाई हामीले 7000 बच्चा प्रत्येक हप्ता निकालिरहेका छौँ। त्यसमा तपाईँलाई 3 दिनभित्र चल्लाहरूमा केही समस्या आएर मऱ्यो भने त्यसमा हामीले सबै चल्ला कभर गर्छौँ भन्ने हामीले उयो पनि गरेका छौँ। हामीले ब्रिड गर्दाखेरि यो कुखुरा भनेको चाहिँ हजुरलाई यो RIR अनि यो अर्को फाइमी भन्ने कुखुरा ब्रिड गराएर निकालेको हो।
हजुर हजुर।
किनभने हामीले दुई चार पैसा कमाउन भनेर हामी बसेका हौँ। हामीले यो कृषि पेसा अँगाल्नुको कारण भनेको एक दुई पैसा कमाउनलाई भयो। हामीले 15 देखि 18 महिनासम्म चाहिँ अन्डा मजाले दिन्छ यसले, तर हामीले 15 महिना मात्रै बजारमा पठाउने। अन्डाको लागि हामीले पाल्छौँ भने चाहिँ हामीले जुन लेयर्स तरिकाले पाल्छौँ भने बच्चादेखि नै जुन जिरोको दाना खुवाउने, अनि L1 खुवाउने, L2 खुवाउने, अनि L3 खुवाउने।
सोनाली कुखुरा कसरी पालन गर्ने? सोनाली कुखुरा नेपालमा कसरी भित्रियो? कहाँदेखि भित्रियो? र सोनाली कुखुरालाई रोगहरू कस्तो खालको रोगहरू लाग्छ र सोनाली कुखुराको बजार व्यवस्थापन कस्तो छ? आज हामी सोनाली कुखुरा नेपालमा पहिलो पटक भित्राउनु भएको रोशन सरसँग केही भलाकुसारी गर्दैछु र सम्पूर्णमा आदरणीय दर्शकवृन्द नमस्कार। पौरखीहरूको मनको कथा सुनाउने यस पुर्खौली टिभीमा यहाँलाई स्वागत छ र साथमा छु म हजुरकै प्रस्तोता प्रकाश तामाङ। सदाझै आज पनि हामी कृषि पेसा सम्बन्धी कृषक दाजुभाइ दिदीबहिनीहरूको मनको दुःख सुख, यी पौरखी हातहरूको कथा व्यथा सुनाउने क्रममा आज म गोकर्णेश्वर नगरपालिका स्थित हनुमान चोकभन्दा ठ्याक्कै भित्रपट्टि सुन्तखान जाने बाटोमा रहेको ध्वासे चितुवा कृषि फार्ममा छु र विगत लामो समयदेखि नेपालमा पहिलो पटक सोनाली कुखुरा पालन, कुखुरा व्यवसाय गर्दै आउनुभएको हाम्रो रोशनजीसँग केही भलाकुसारी गर्दैछु। र त्योभन्दा अगाडि तपाईँहरू हाम्रो भिडियो यतिखेर कुन ठाउँबाट, कुन गाउँबाट, कुन देशबाट, कुन प्रदेशबाट, स्वदेशबाट, विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न चाहिँ पक्कै पनि कन्जुसाइ नगरिदिनु होला, किनभनेदेखि हजुरहरूको एउटा कमेन्टले नै हामीलाई थप भिडियो बनाउनका लागि थप ऊर्जा प्राप्त हुनेछ भन्दै ढिला नगरिकन म कार्यक्रमलाई अगाडि बढाइहाल्छु। सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार,
हजुरको परिचय?
म रोशन ढकाल, गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 काठमाडौँबाट।
हजुर हजुर
मेरो परिचय चाहिँ भन्नुपर्दा अब भैँसी चितुवा फार्म हाउस।
हजुर हजुर। यो सोनाली कुखुरा चाहिँ नेपालमा पहिलोचोटि हजुरले नै भित्राउनु भयो भन्ने कुरा आयो।
हजुर, मैले नै सुरुचोटि भित्र्याएको यो कुखुरा।
हजुर
अहिले हामीले बच्चाहरू सबै ठाउँमा नेपालभरि डेलिभरीको सुविधा पनि गरेका छौँ।
हजुर हजुर
अब त्यसमा चाहिँ हजुरलाई अब अहिले मसँग भएको भनेको 6वटा ग्रुपमा कुखुराहरू छन्।
हजुर
त्यसमा चाहिँ हजुरलाई अहिले 5वटा ग्रुपको उत्पादन भइरहेछ बच्चाहरू।
हजुर
यो चाहिँ सबै हामीले बाहिरबाटै नै ल्याएको माउहरू। अनि अहिले हप्ताको हजुरलाई हामीले 7000 बच्चा प्रत्येक हप्ता निकालिरहेका छौँ।
हजुर
त्यसै गरी डेलिभरीको सुविधा पनि छ। अनि प्लस अर्को भन्नुपर्दा हामीले किसानहरूले एउटा चिजलाई हामीले अहिले तत्काल चाहिँ के गरेको छौँ भन्दाखेरि डेलिभरी गर्दाखेरि हजुरलाई बाटोमा मोर्टालिटी भयो, चल्लाहरू बाटोमा मऱ्यो, अब टाढा टाढाको बाटोसम्म हामीले पठाउनु पर्ने हुन्छ।
हजुर।
त्यसमा तपाईँलाई 3 दिनभित्र चल्लाहरूमा केही समस्या आएर मऱ्यो भने त्यसमा हामीले सबै चल्ला कभर गर्छौँ भन्ने हामीले उयो पनि गरेका छौँ।
सबै चल्ला हजारवटा भयो भने हजारै।
सबै चल्ला नै कभर गर्छौँ हामीले। हजारवटा होइन, हजुरलाई एउटै मऱ्यो भने पनि हामीले उहाँहरूलाई रिप्लेस गरिदिन्छौँ होइन। अब उहाँहरूको अब के गर्नुहुन्छ, उहाँहरू चल्ला रिप्लेस गर्नुहुन्छ कि अब रिटर्न ब्याक गर्नुहुन्छ कि के हो।
हजुर हजुर हजुर
अब यसको अब भन्नुपर्दा त अब पहिले पनि मैले पुरानो अरू भिडियोहरूमा पनि भनेको थिएँ।
हजुर।
अहिले हामीसँग भएको अहिले अर्को ग्रुपको हो। त्यसै
सर, यो जस्तो हजुरले भन्नुभयो जस्तै चल्ला चाहिँ नि हजुरले रिप्लेस गरिदिने कुरा गर्नुभयो, यसको यो चल्लाहरू मर्ने चान्सेसहरू कतिको छ?
चल्लाहरू मर्ने चान्सेस भनेको अहिलेसम्म हामीले बाहिर पठाएको चल्लाहरूमा त्यस्तो काहीँ पनि भएको छैन सर।
हजुर
अब कहिलेकाहीँ गाडी बिग्रिएर, कहिलेकाहीँ अब केही समस्या भएर चल्ला मरेको खण्डमा अब हो, नभए चल्लाहरू मृत्युदर एकदमै कमै छ, छँदै छैन। हामीले अहिले एक्स्ट्रा चल्ला पनि पठाएको हुन्छौँ मृत्युदर हुन्छ भनेर 2% जस्तो हालेको पनि हुन्छौँ त्यसमा चल्लाहरू।
हजुर हजुर हजुर
अनि अब हामीले भनेअनुसारले हामीले पठाएको चल्ला सबै ठाउँमा अहिले 3 महिनामा रेडी भएकै छ चल्लाहरू।
हजुर
हामीले यो सुरुचोटि सोनाली कुखुरा भित्र्याउनुको कारण भनेको हजुरलाई अहिले हामीसँग भएको कुखुराहरूभन्दा केही मात्रामा उत्कृष्ट होस् भन्ने हिसाबले पनि भयो। अहिले धेरैजनाहरू अब हाम्रो देशको परिप्रेक्ष्य त्यस्तै किसिमको छ।
अब बाहिरबाट आउनुहुन्छ, अब नेपालमा अब हामी बाहिर विदेश सधैँ सधैँ बाहिर बसिराख्ने कुरो हुँदैन, नेपाल आएर केही गरौँ न भन्ने युवाहरूलाई पनि हामीले अब लगानी त गर्ने, केमा लगानी गर्ने, अब कुन चिजमा गर्ने, कृषि पेसामा गर्दाखेरि कुन चिजमा हुन्छ त्यो हामीले हरेक चिज विचार गर्ने। कुखुराहरूमा पनि कुन विचार गरेर गर्नुपर्छ। हाम्रो चाहिँ हामीले चाहिँ 1-2 रुपियाँ सस्तो भनेर हेर्छौँ चल्लाहरूमा, तर दाना खाएर लास्टमा त्यो मार्केट बजार व्यवस्थापन बजारसम्म हामीले पुऱ्याउँदाखेरि त्यतिखेरको हामीलाई कति मुनाफा हुन्छ, कति उसले दाना खान्छ, कुन ब्रिडको कुखुरा हो, कतिको गुणस्तर छ कुखुराहरू, त्यो सबै चिज ध्यान दिनुपर्छ। हामीले सस्तो होइन गुणस्तर, किनभने हामीले दुई चार पैसा कमाउन भनेर हामी बसेका हौँ। हामीले यो कृषि पेसा अँगाल्नुको कारण भनेको एक दुई पैसा कमाउनलाई भयो। मैले प्रत्येकचोटि भन्दाखेरि के भनेको छु भन्दा हामीले जुनै पनि कृषि पेसामा पेसा गर्नु पर्दाखेरि चाहिँ सबै थोक बुझेर गरौँ। कुखुरा पालन, हाँस पालन, गाई पालन, बाख्रा पालन, खेतीबारीदेखि लिएर यो पेसा अँगाल्दाखेरि त्यो सबै चिज पहिला बुझौँ। हामीले सुरुमा लगानी हाम्रो कति लाग्छ, हामीले बजार व्यवस्थापन कस्तो छ यसको, हामीलाई यो लास्टसम्म उ गर्दाखेरि कतिको फाइदा हुन्छ, के हुन्छ, त्यो चाहिँ सबै चिज विचार गरेर गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि पनि अब हजुरलाई यही चिज गर्नुपर्छ भन्ने चाहिँ छैन, होइन। अब म पनि सङ्घर्ष गरेर यो ठाउँमा अब अहिले हजुरलाई यो बाहिरबाट ल्याउनु भनेको कारण, सुरुचोटि यो सोनाली भित्राउनुको कारण भनेको चाहिँ एकदम चाँडो थोरै खर्चमा हामीले चाँडो मासुको लागि र अन्डाको लागि उत्पादन गर्न सकियो थोरै दाना खाएर। अब यसले हजुरलाई अहिले अन्डा दिँदाखेरि भनेको 90 ग्राम खाएर अन्डा दिइराखेको छ यो माउहरूले। अब त्यो भनेपछि अहिले भनेको अब अरू हामी स्थानीय जातमा अरू भएको अरूसँग हामी नेपालमा भएको कुखुराहरूले 120-30 ग्राम खाएर अन्डा दिन्छ भने यसले हजुरलाई जम्मा 90 ग्राम खाएर अन्डा दिन्छ। अनि अर्को चिज के हो भन्दाखेरि हामीले 15 देखि 18 महिनासम्म चाहिँ अन्डा मजाले दिन्छ यसले। तर हामीले 15 महिना मात्रै बजारमा पठाउने, बजारमा पठाउँदाखेरि अब यसको मूल्य पनि पाइयो। अन्डा सिद्धिसकेपछि भालेहरू चाहिँ हजुरलाई 3 महिनामा मजाले बेच्न रेडी हुन्छ। 3 महिनादेखि 4 महिनामा, अब 4 महिनामा मजाले छडीहरू पलाउँछ।
हजुर
अनि त्यो अनुसारले यसलाई बजार व्यवस्थापनको लागि चाहिँ हामीले आँखा चिम्लेर गर्दाखेरि पनि हुन्छ यो बिजनेसहरू, होइन।
हजुर
अब त्यो पनि बुझेर गरौँ। एकचोटि माउहरू हेर्न आउनुहोस्। म सधैँ भन्छु हजुरहरूलाई भिडियोमा हेर्दाखेरि पनि भिडियोमा के भन्छु भन्दाखेरि हजुरहरूले अब हाम्रो चाहिँ गोकर्णमा छ, हजुरले आउनुहोस्। मसँग यो छवटा ग्रुपको माउहरू छ, मैले छुट्टै छुट्टै कलममा राखेको छु।
हजुर
त्यो चाहिँ एकचोटि माउ हेर्नुहोस् अनि मलाई कुन चाहिँ बच्चा चाहिन्छ त्यही गर्नुहोस्।
हजुर
यो हामीले अन्डा पार्नको लागि पाल्छौँ कि मासुको लागि पाल्ने, अन्डा मासु दुइटैको लागि राख्ने, त्यो चाहिँ हामीले विचार गरौँ अनि त्यसपछि हालौँ।
हजुर। अब यो एकजना हाम्रो आदरणीय दाजुभाइ दिदीबहिनी होइन, जो कोही हाम्रो नियमित हेरिरहनु हुने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले एउटा कमेन्ट गर्नुभएको छ, यो कुखुरालाई दाना कति टाइम दिने, कति दिने भन्ने कुराहरू, दाना पानी कतिखेर दिने, कति टाइममा दिने, कुन टाइममा दिने भन्ने कुराहरू, कसरी मिलाएर दिने भन्ने कुरा गर्नुभएको थियो। त्यसको बारेमा पनि अलिक प्रश्न दिनु।
अब हजुरलाई दाना पानीको उ गर्नु पर्दाखेरि चाहिँ हामीले सुरुमा चल्ला उ गर्ने बित्तिकै हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ सुरुमा कन्सेप्ट के बुझ्नु पऱ्यो भने हामीले मासुको लागि तयार गर्दैछौँ कि अन्डाको लागि तयार गर्दैछौँ, त्यो कुरामा ध्यान दिने।
हजुर
अनि के गर्ने भन्दाखेरि हामीले अब फ्री रेन्जमा छोड्ने कि हजुरलाई अब केजिङ स्टाइलले पाल्ने। प्रायः त अब धेरैजनासँग स्पेस एकदमै कम हुन्छ, त्यो कारणले गर्दा प्रायः सबैले केजिङ स्टाइलले पाल्नुहुन्छ।
हजुर
त्यो गर्दाखेरि चाहिँ हामीले गाउँघरको दाना भन्नाले पनि अब सुरुमा चाहिँ चल्ला झारेदेखि हजुरलाई 15 देखि 20 दिन जति चाहिँ हामीले ब्रोइलरको जिरो दाना नै खुवाउनु पर्यो।
हजुर
अनि त्यसपछि भनेको चाहिँ हजुरलाई एकको दाना खुवाउने, एक नम्बरको दाना तपाईँलाई 20 दिनदेखि एक महिना जति चाहिँ खुवाउनै पर्यो। अनि त्यसपछिको पिरियडमा भनेको हजुरलाई हामीले आफ्नो गाउँघरमा अब दानाभन्दा कस्टिङ अलिकति कम गर्नको लागि चाहिँ, हाम्रो लागत खर्च कम गर्नको लागि चाहिँ हामीसँग गाउँघरमा पर्याप्त मात्रामा के चिज पाउँछ, मकै, गहुँ, धान, कोदो, यो कुखुरालाई सबै चिज खुवाएर पाल्न सकिन्छ। त्यो गर्ने। हजुरलाई अब भिटामिन, मिनरल, खनिजहरू त सबै चिज यिनीहरूलाई चाहिन्छ। हामीले थुनेको कुखुराहरूलाई सबै चिज पर्याप्त मात्रामा हामीले पुर्याउन सक्दैनौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले केही मात्रामा जस्तै हामीले 60-40, जस्तै 60% हामीले घरको दाना उत्पादन गरेर 40% चाहिँ हाम्रो बजारकै दाना खुवाउँदा पनि सकियो।
हजुर
अनि प्लस भनेको अहिले हामीले आधुनिक घाँसहरू कोसे अकोसे घाँसहरूमा पनि हामीले घाँसहरू लाएर 25% सम्म हामीले दाना चाहिँ कम गर्न सक्छौँ यसलाई।
हजुर
अब यसलाई हामीले बजार व्यवस्थापन गर्दाखेरि हजुरलाई यो कस्तो भन्नाले अन्डाको लागि हामीले पाल्छौँ भने चाहिँ हामीले जुन लेयर्स तरिकाले पाल्छौँ भने बच्चादेखि नै जुन जिरोको दाना खुवाउने, अनि L1 खुवाउने, L2 खुवाउने, अनि L3 खुवाउने, अनि यसले भनेको यो अन्डाको लागि नै राख्ने हिसाबले चाहिँ त्यो गर्ने हो।
हजुर।
अब नभए हामीले अब मासुको लागि तयार गर्ने हो भने अब बजारको दाना खुवाएर पनि गर्न सकियो। यसले चाहिँ 3 केजी दाना खाएर हजुरलाई 1200-1300 ग्राम आउँछ। अनि 4 महिनामा चाहिँ हजुरलाई 1800देखि 2 केजी मजाले आउँछ वेट।
सर, यो हजुरले सोनाली कुखुरा नेपालमा भित्राउनुको कारण सोनाली कुखुरा पालनमा खास के छ सर त्यो?
अब यो चाहिँ हजुरलाई कस्तो भन्नाले मैले पनि हजुरलाई अब यहाँनिर भएको तपाईँलाई 4-5 थरीको कुखुराहरू मैले पालेँ।
हजुर
अब त्यो चाहिँ कस्तो हो भन्दाखेरि मैले अब चल्लाहरू सस्तो पनि पाएँ।
हजुर
अब चल्ला कुनै बेला गुणस्तरको आउने, कुनै बेला चाहिँ अब चल्लाहरू एकदमै बच्चैदेखि मर्ने समस्याहरू।
हजुर हजुर।
अब मैले सुरुचोटि जुन चल्ला अर्डर गरेको दोस्रोचोटि त्यो चल्ला नआइदिने त्यस्तो खालको चल्लाहरू। अब एउटा समस्या चाहिँ त्यो भयो, किनभने हामीले अब चल्ला एक ठाउँबाट ल्याउँछौँ, त्यो चल्ला कहाँबाट आउने, त्यसको अब त्यसको हिस्ट्री नै हामीलाई थाहा नहुने रहेछ क्या। अब चल्लाहरू गुणस्तर छ कि छैन, भ्याक्सिनहरू अपडेट गरेको छ कि छैन माउहरूमा, चल्लाहरूको गुणस्तर कस्तो छ, कति वेटको चल्लाहरू छ, एउटा त्यो हामीले नथाहा पाउने भयौँ।
ए हजुर हजुर
अनि हाम्रो यो सोनाली कुखुरामा चाहिँ अब यो मैले सुरुचोटि अब नेपालमा भित्राएको कुखुरा हो।
हजुर
अब एक दुईजना साथीभाइहरूले मसँग लगेर उहाँहरूले पनि बच्चा उत्पादन गरिराख्नु भएको छ।
हजुर
अब मेरो भनेको चाहिँ हजुरलाई अब इन्डियाबाट ल्याएरै उत्पादन गरेको चल्लाहरू हो। अब उहाँहरूलाई चाहिँ मैले चल्लाहरू माउहरू दिएर उहाँले मेरो कुखुराबाट उहाँहरूको पनि चल्ला राम्रो छ, बजारमा राम्रै भएको छ सर, मोर्टालिटीहरू छैन भन्नुभएको छ।
हजुर
तर सोनाली भनेर चाहिँ हामीले एकचोटि माउ हेरौँ अनि मात्रै।
हजुर
अब यो मेन भनेको सोनाली भित्र्याउनुको कारण भनेको चाहिँ हजुरलाई मासु र अन्डा।
हजुर
मासुको लागि ब्रोइलरदेखिको पछिमा लोकल कुखुराको ब्रिडमा जुनैसुकै जातमा पनि सोनाली जतिको टपमा अब अहिले बाहिरमा इन्डियामा भनौँ बङ्गलादेशमा भनौँ सबैभन्दा टप ब्रिडमा पर्ने भनेको सोनाली हो।
हजुर
किनभने जुनै पनि देशले हजुरलाई जुन कुखुरा अलिकति राम्रो उत्पादन दिन्छ उनीहरूलाई नै टप ब्रिडमा आउँछ त्यो कुखुराहरू। त्यही भएर अब नेपालमा चाहिँ अब यसको अलिकति हामीलाई यसको जानकारी पनि छैन, कति किसानहरूलाई हामीलाई थाहा छैन।
हजुर
अब हामीले चल्ला सस्तो भन्छौँ, ल्याएर हाल्छौँ, अब कहाँबाट आएको, भ्याक्सिन नदिएको, के गरेको त्यो भन्ने थाहा छैन।
हजुर
अब यसले चाहिँ 3 महिनामा मासुको लागि तयार हुने भयो एउटा।
हजुर
3 महिना राखौँ, 4 महिनासम्म राखौँ, तर ब्रोइलरभन्दा पछि चाहिँ एकदम छिटोमा तयार हुने भनेको हजुरलाई यो सोनाली नै निस्क्यो।
हजुर
अनि अन्डा पनि हजुरलाई झनै लेयरसँग कम्पिटिसन गर्छ अन्डा। 250 भनेको छ। अब अहिले मेरो फार्ममा पनि लगभग भनेको अब 6वटा माउले अब कुनैले 70, कुनैले 75, कुनैले 80 क्रस पनि अन्डा दिइराखेको छ सबै माउहरूले।
हजुर
एकनासको चाहिँ छैन। अब अलिकति मौसम पनि फ्लक्चुएट छ हजुरलाई। अब अहिले बर्खाको बेला कुनै बेला अब टन्टलापुर घाम लाग्छ, कुनै बेला पानी पर्छ, एक किसिमको मौसम नभएर पनि होला।
हजुर। अब यो कुखुराको रोगको बारेमा कुरा गरौँ होइन हजुर। जस्तै यो कुखुराहरूलाई रोगहरू कतिको लाग्छ अनि यो मर्ने चान्सेसहरू कतिको छ? जस्तो ब्रोइलर कुखुराहरूले धेरै रोग लाग्छ भन्छन् नि, यसलाई औषधिहरू कति दिनुपर्ने के छ हजुर?
कुखुराहरूलाई त लाग्छ सर, रोग त रोग नलाग्ने होइन, तर अब कुखुराहरूमा अलिकति इम्युनिटी पावर बढी भनेको चाहिँ हामीलाई यो सोनाली कुखुरामा एकदमै।
हजुर हजुर हजुर।
अब यो हामीले सुरुमा यो चाहिँ हाम्रो बङ्गलादेश सरकारले यो चाहिँ आफ्नो देशको अलिकति अपलिफ्टमेन्ट गराउनको लागि यो एग्रिकल्चर सेक्टरमा त्यो गर्दाखेरि पनि गरिब निमुखाहरू अब त्यो हजुरलाई छेउछेउमा भएको रुरल ठाउँहरूमा उनीहरूले बाँड्नको लागि निकालेको यो कुखुरा सुरुचोटि।
ए हजुर।
त्यो कारणले गर्दाखेरि यिनीहरूको एकदमै हजुरलाई अब कुखुरा कहिले कुखुराको चल्ला नदेख्नु भएको मान्छेहरूले पनि लगेर मसँग चल्लाहरू मजाले हुर्काउनु भएको छ चल्लाहरू, त्यो भएको छ।
हो हजुर
अनि चल्लाहरूमा रोग चाहिँ एकदमै कम छ सर होइन, तर हामीले अब पाएसम्म भ्याक्सिनहरू चाहिँ लाउनु राम्रो हो।
हजुर हो
किन भन्दाखेरि रोगसँग कोही पनि रोग भनेको रोगभन्दा ठुलो त केही पनि हुँदैन, हेर्नु आफ्नो पनि भन्दैन रोगले, अर्काको पनि भन्दैन।
हजुर हजुर
रोग भनेको अब यो जुन सास भएको चिज सबैमा आउँछ, तर केही मात्रामा अलिकति धेरै नै कम भनेको त सोनालीमा एकदमै कम छ रोग।
हजुर हजुर। अहिले यो हजुरहरूले यो चल्लाहरू बिक्री गरिरहनु भएको छ, वितरण गरिरहनु भएको छ है?
हजुर हजुर, हाम्रो प्रत्येक हप्ता 7000 चल्ला निस्किरहेको छ सर।
हजुर
अनि अहिले हामीले नेपालको जुनै पनि ठाउँमा गाडी सुविधा भएको ठाउँमा हामीले मजाले चल्लाहरू पठाएका छौँ।
हजुर हजुर
अब त्यसमा भनेको हजुरलाई चल्ला गाडीको ट्राभलको ठाउँमा मऱ्यो भने हाम्रै मऱ्यो, आफ्नै मऱ्यो, मेरै मऱ्यो।
हजुर हो हो
अब उहाँहरूले त्यत्रो पैसा तिरेर मगाउनु भएको हुन्छ चल्ला, एउटा पनि मर्नु त भएन, चल्ला त मर्दैन होइन।
हो होइन हजुर हजुर
अब एक दिनको ट्राभल भनेको यो चल्ला भनेको हजुरलाई अब एउटा देशबाट अर्को देशमा जाने भनेको पनि हामीले एक दिनको चल्लै पठाउने हो। त्यो कारणले गर्दाखेरि मर्दैन चल्लाहरू। चल्लाहरूमा केही अब केही समस्या भएर चल्लाहरूमा मऱ्यो ओऱ्यो भने, एउटै चल्ला मऱ्यो भने पनि हामीले त्यसको सबै ठाउँमा गर्दै पनि आएका छौँ। हामीले रिप्लेस गरिदिन्छौँ चल्लाहरू, अर्को थपेरै पठाइन्छ, फेरि चल्ला अर्को गर्छौँ।
रिप्लेस। हजुर हजुर
अनि चल्लाहरूमा 3 दिनसम्म चल्लाहरूमा समस्या आयो,
हजुर
रोग आयो चल्लाहरूलाई, केही समस्या आयो, कहिलेकाहीँ हुनसक्छ त्यस्तो। अब ह्याचिङको समस्याहरू आएर केही गरी मऱ्यो भने त्यसको खण्डमा पनि हामीले अर्को चल्ला नयाँ चल्ला दिन्छौँ।
हजुर रिप्लेस। जस्तै यो अलिकति सोनाली कुखुराको अलिकति हिस्ट्रीतिर पनि जाउँ होइन हजुर। यो सोनाली कुखुरा खास कहाँको ब्रिड हो हजुर यो?
यो सोनाली कुखुरा चाहिँ हजुरलाई यो सुरुचोटि बङ्गलादेशले ब्रिड गरेर निकालेको कुखुरा हो यो।
हजुर
हामीले ब्रिड गर्दाखेरि यो कुखुरा भनेको चाहिँ हजुरलाई यो आरआइआर अनि यो अर्को फाइमी भन्ने कुखुरा ब्रिड गराएर निकालेको हो।
हजुर हजुर
त्यसको लागि अब मेन भनेको यो कुखुरा ब्रिड गराएर निकाल्नुको मुख्य त रिजन भनेको चाहिँ
हजुर
आफ्नो देशको अर्थतन्त्र हजुरलाई अलिकति बलियो बनाउनलाई। अब जस्तै हाम्रो अब नेपाल सरकारले पनि विभिन्न ठाउँहरूमा चल्लाहरू अनुदान दिने हरेक ठाउँमा गरिरहेको छ।
हो हो कृषिलाई।
उनीहरूले चाहिँ आफ्नै उत्पादन गरेर उनीहरूले अब यसो आफ्नो देशको पनि केही चिज सुधार होस् भन्ने हिसाबले अब ठाउँ ठाउँमा उनीहरूले चल्लाहरू वितरण गर्न निकालेको सुरुचोटि हो।
हजुर हजुर अर्थतन्त्र सुधारको लागि।
हजुर हजुर हजुर, त्यसैको लागि हो यो।
हजुर हजुर। त्यहाँबाट हुँदै हुँदै बङ्गलादेशदेखि हुँदै हुँदै
हुँदै अझ इन्डिया हुँदै अब यो चाहिँ अहिले हामीले नेपालमा भित्राएको छौँ। अब अहिलेसम्म मसँग भएको चाहिँ एकदम प्योर ब्रिडको हजुरलाई, एकदमै अब 100% प्योर ब्लड लाइन छ यसको।
हजुर हजुर हजुर
तपाईँलाई कस्तो भन्नाले हामीले यसको ब्रिडिङ सुधार्नको लागि प्यारेन्टमा पनि भनेको ब्रिडिङ सुधार्नको लागि यसको हामीले नातागोता, आफ्नो नातागोता नपर्ने भाले अनि पोथी, त्यो अनुसारले हामीले अहिले अब आफूले अब एउटै जेनेरेसनको घुमिफिरी बच्चा निकाल्दाखेरि चाहिँ के हुने रहेछ भन्दाखेरि हजुरलाई चल्लाहरूमा मृत्युदर एकदमै बढ्ने।
हजुर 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 हजुर
अनि अर्को भनेको अब जस्तो हामीले अब 3 महिनामा रेडी हुन्छ भनेर दिएको कुखुराहरू 3 महिनामै रेडी हुनु पर्यो। त्यो भएन भने त्यो अब त्यो उसकै त्यो हजुरलाई त्यो सोनाली ब्रिडमा केही मिक्स भएको भन्ने बुझ्नु पऱ्यो त्यो।
हजुर
अब यिनीहरू भनेको 1 महिनादेखि बाँच्छ सर।
हजुर
अनि अर्को चिज भनेको अन्डा 4 महिनादेखि पार्छ, अनि अर्को चाहिँ भनेको 3 महिनामा मासुमा मजाले रेडी हुने भयो।
हजुर। जस्तो यो अब जो कोही पनि अहिले यहाँ हेरिरहनु भएको आदरणीय आम दर्शकवृन्द दाजुभाइ दिदीबहिनीहरूले जो कोहीले पनि प्रायः जस्तो चाहिँ विदेशबाट वैदेशिक रोजगारबाट चाहिँ नि फर्केर आएर देशमै आएर आफ्नै देशमा म पनि यस्तै खालको कृषि गर्छु, कुखुरा पालन गर्छु, हजुरले जस्तै सोनाली कुखुरा पालन गर्छु भन्दाखेरि आत्मनिर्भर हुन कतिको सम्भव छ, आम्दानी कतिको होला होइन हजुर?
हजुर हजुर
अनि यसको लागि कसरी चाहिँ नि उहाँहरूले कसरी एउटा तालिम लिएर गर्नुपर्ने हुन्छ कि कसरी गर्दाखेरि चाहिँ ठिक होला हजुर?
हजुर। यो जुनै पनि चिज गर्दाखेरि चाहिँ हामीले युट्युबै एउटा जुनै पनि हामीले न्युज पाउनलाई एउटा कुनै मिडियाको थ्रु चाहिँ चाहिन्छ।
मिडिया। हजुर
सबै चिज यो मिडियाकै भर भर चाहिँ हामीले कुनै पनि बिजनेस स्टार्ट नगरौँ।
हजुर हजुर
सुरुमा भनेको चाहिँ बुझौँ, एउटा आफूले कन्सेप्ट बनाऊँ, हामीले आफूले कुन ठाउँमा पाल्न लागेको त्यो ठाउँको लागि कुन चिज सुइटेबल छ, गाई भैँसी बाख्रा कुखुरा के चिज ठिक छ, अनि त्यसपछि हामीले कुन जातको चाहिँ ठिक हुन्छ होइन, कुखुरामा कुन पाल्ने, कुनले हामीलाई मुनाफा राम्रो दिन्छ, त्यो अनुसारले गरौँ, अनि मात्रै विचार गरेर उ गरौँ।
हजुर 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 हजुर
अब यो युट्युबदेखि लिएर हरेक चिज यो फेसबुक युट्युब, अब हामीले पनि एउटा भिडियो त अब ऊ के अरे म्यासेज आदान प्रदान गर्नलाई त यो मिडियाकै थ्रु नै हेर्ने हो।
हो
अब त्यो पनि त्यसकै भरमा टोटल्ली परेर चाहिँ नगरौँ नै भन्छु म।
नगरौँ हो। हस् त सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समयको बावजुद पनि हामीलाई समय निकालेर दिनुभयो र हजुरको फार्ममा आएर यसरी तेस्रो पटक भ्रमण गर्ने मौका दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद। र आगामी दिनमा हजुरको यो कुखुरा पालन, अरू व्यवसायहरू, सबै व्यवसायहरू अझै फस्टाउँदै जाओस् भन्ने हामी पुर्खौली टिभीको तर्फबाट चाहिँ नि अग्रिम शुभकामना पनि व्यक्त गर्छौँ।
हजुर धन्यवाद सर, मलाई पनि यो पुर्खौली टिभीको माध्यमबाट एक दुई शब्द बोल्न दिनुभएकोमा मैले पनि अब एक दुई शब्द बोलेर हजुरलाई यसो मैले पनि आफूसँग भएको चिजहरू जानकारी गराउँदाखेरि म धेरै आभारी छु।
हजुर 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 हस् त सर।
त्यसको लागि धेरै धेरै धन्यवाद।